गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल। साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल। नेपाली मनको नेपाल, नेपालीपनको नेपाल।
नमस्कार तथा स्वागत छ। आज हामी स्मार्तको अजा एकादशी व्रत, महिमा, कथा, विधि र फलको बारेमा कुरा गर्दछौं। सनातन वैदिक धर्ममा एकादशी व्रतको अत्यन्तै ठूलो महत्त्व छ। एकादशी तिथि भगवान श्रीहरि विष्णुलाई अत्यन्त प्रिय मानिन्छ। वर्षभरि पर्ने 24, अधिकमासमा 26 एकादशीमध्ये भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई अजा एकादशी भनिन्छ। स्मार्त परम्पराअनुसार विधिपूर्वक व्रत बसेर भगवान विष्णुको पूजा गर्दा यस व्रतले पाप नाश, दुःख निवारण तथा मोक्षमार्गतर्फ उन्मुख गराउने धार्मिक विश्वास छ। अजा एकादशीको पौराणिक महत्त्व। अजा एकादशीको महिमा द्वापर युगको अन्त्यतिर स्वयं भगवान श्रीकृष्णले धर्मराज महाराज युधिष्ठिरलाई बताउनु भएको पौराणिक प्रसंग पाइन्छ। युधिष्ठिरले भगवान श्रीकृष्णसँग भाद्र कृष्ण एकादशीको नाम, महत्त्व र फल के हो भनी जिज्ञासा राख्दा श्रीकृष्णले अजा एकादशीको महिमा विस्तारपूर्वक वर्णन गर्नुभएको हो। भगवान श्रीकृष्णका अनुसार अजा एकादशी व्रत श्रद्धा, भक्ति र संयमका साथ गर्ने व्यक्ति यस जन्मका साथै पूर्वजन्मका पापबाट मुक्त हुन्छ। यस व्रतको प्रभावले दरिद्रता नाश हुन्छ, जीवनमा शान्ति र समृद्धि प्राप्त हुन्छ तथा अन्त्यमा मोक्ष प्राप्तिको मार्ग खुल्छ। अजा शब्दको अर्थ। अजा शब्दको शाब्दिक अर्थ नजन्मिने वा अविनाशी भन्ने हुन्छ। यस एकादशीले मानिसलाई जन्म मरणको चक्रबाट मुक्त गराई परमात्मासँग एकाकार गराउने भाव बोकेको छ। यसर्थ अजा एकादशीलाई आत्मशुद्धि र आध्यात्मिक उन्नतिको एक महत्त्वपूर्ण अवसरका रूपमा लिइन्छ। अजा एकादशी व्रत कथा। पौराणिक कथा अनुसार प्राचीनकालमा चम्पावती नगरीमा हरिश्चन्द्र नामका एक सत्यवादी राजा राज्य गर्दथे। राजा हरिश्चन्द्र सत्य, धर्म र दानका प्रतीक थिए, तर प्रारब्धवश उनले राज्य, धन, परिवार सबै गुमाए। अन्तत उनी शमशानमा चाण्डालको काम गर्न बाध्य भए। यति दुःख भोग्दा समेत उनले सत्य र धर्म त्यागेनन्। एक समय ऋषि गौतमले उनलाई अजा एकादशी व्रतको महत्त्व बताउँदै श्रद्धापूर्वक व्रत बस्न सुझाव दिए। राजा हरिश्चन्द्रले पूर्ण श्रद्धा र नियमका साथ अजा एकादशी व्रत गरे। यस व्रतको प्रभावले उनका सबै पाप नष्ट भए, दुःखको अन्त्य भयो र पुनः उनको जीवनमा सुख, सम्मान र समृद्धि फर्कियो। अन्तत राजा हरिश्चन्द्र परिवारसहित स्वर्गलोक प्राप्त गरे। यही कारणले अजा एकादशीलाई अत्यन्त शक्तिशाली र पापमोचक व्रत मानिन्छ। स्मार्त परम्परामा अजा एकादशी। स्मार्तहरूले एकादशीमा केवल विष्णु मात्र नभई पञ्चदेव, विष्णु, शिव, शक्ति, गणेश, सूर्यलाई पनि श्रद्धासाथ स्मरण गर्छन्, तर एकादशीका प्रधान आराध्य भगवान श्रीहरि विष्णु नै हुन्। अजा एकादशी व्रत विधि। व्रतको तयारी। दशमी तिथि। दशमी तिथिका दिन सात्विक भोजन गर्नुपर्छ। लसुन, प्याज, मासु, मदिरा पूर्ण रूपमा त्याग गर्नुपर्छ। मन, वाणी र कर्म शुद्ध राख्ने संकल्प लिनुपर्छ। एकादशी दिन ब्रह्म मुहूर्तमा उठी स्नान गरी शुद्ध वस्त्र धारण गर्ने। घर वा मन्दिरमा भगवान विष्णुको मूर्ति वा तस्वीर स्थापना गर्ने। तुलसी पत्र, फूल, अक्षता, धूप, दीप अर्पण गरी पूजा गर्ने। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने। विष्णु सहस्रनाम, गीता वा एकादशी महात्म्य श्रवण गर्ने। दिनभरि उपवास वा फलाहार गर्ने। द्वादशी पारण। द्वादशी तिथिमा ब्राह्मण, साधु वा गरिबलाई भोजन गराई पारण गर्ने। आफू पनि सात्विक भोजन ग्रहण गर्ने। अजा एकादशी व्रतको फल। शास्त्र अनुसार अजा एकादशी व्रतले निम्न फल प्रदान गर्छ। जन्म जन्मान्तरका पाप नाश, दरिद्रता र रोगबाट मुक्ति, मानसिक शान्ति र आत्मिक बल, परिवारमा सुख, शान्ति र समृद्धि, मृत्यु पश्चात वैकुण्ठ प्राप्ति वा मोक्ष। भगवान श्रीकृष्णका अनुसार अजा एकादशी व्रतको फल अश्वमेध यज्ञ र वाजपेय यज्ञ गरे सरह पुण्यदायी हुन्छ।
अजा एकादशीको आध्यात्मिक सन्देश। अजा एकादशीले मानिसलाई संयम, धैर्य, सत्य र भक्तिको मार्गमा अघि बढ्न प्रेरित गर्छ। केवल उपवास मात्र नभई इन्द्रिय संयम, नकारात्मक विचारको त्याग र ईश्वरप्रति पूर्ण समर्पण नै यस व्रतको वास्तविक उद्देश्य हो। आजको व्यस्त र तनावपूर्ण जीवनमा अजा एकादशी व्रतले आत्मचिन्तन, मनको शुद्धि र आध्यात्मिक सन्तुलन कायम गर्न ठूलो भूमिका खेल्छ। यसर्थ प्रत्येक सनातन धर्मावलम्बीले अजा एकादशीको महत्त्व बुझी सम्भव भए अनुसार व्रत, पूजा र साधनामा सहभागी भई आफ्नो जीवनलाई धर्ममय र अर्थपूर्ण बनाउन अत्यन्त लाभदायक हुनेछ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।